कात्तिक शुक्ल षष्ठीका दिन पश्चिमतिर अस्ताउँदो सूर्यलाई र सप्तमीमा पूर्वतर्फ उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व मनाइने चलन छ। कात्तिक शुक्ल चतुर्दशीका दिनदेखि सुरु हुने छठ पर्व विशेष गरी तराई मधेस क्षेत्रमा मनाइने गरिन्छ। नदी, खोला, तलाउ आदिको किनारमा स्नान गर्ने र तन मन लगाएर सूर्यको पूजा आराधना गर्ने गरिन्छ। सम्पूर्ण प्राणीलाई कुनै भेदभाव नगरी समान शक्ति, ताप र किरण दिने सूर्यको उपासना गर्नाले परिवारमा सुख, शान्ति र सन्तान लाभ हुने धार्मिक विश्वास रहिआएको छ। छठको पहिलो दिनलाई नहाए खाए भनिन्छ, जुन दिन व्रतालुहरू नुहाएर सफा नयाँ कपडा लगाई सूर्यको पूजामा प्रतिबद्ध हुन्छन्। छठको दोस्रो दिनलाई खर्ना भनिन्छ, जुन दिनमा नुहाई धुवाई गरी दिनभर व्रत बसेर साँझमा सखरको खीर र लौकाको तरकारी जस्ता शुद्ध भोजन ग्रहण गर्छन्। तेस्रो दिन षष्ठी अर्थात छठमा दिनभरि पानी पनि नखाई निराहार व्रत बसी साँझमा अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन् भने चौथो अर्थात अन्तिम दिन पारणमा रातभर सूर्यको आराधनामा मग्न भएका श्रद्धालुहरूले सप्तमीको बिहान उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। यसरी सूर्य उपासनाको प्रसाद घर घरमा गई खाने चलन छ।
महर्षि याज्ञवल्क्यलाई कै उनको सूर्य पूजा पद्धतिको उसमा छठ आएको। ती छठले पनि तपाईँको सूर्य उदाएकोलाई पूजा गर्ने, सूर्य अस्ताउने बेलामा पूजा गर्ने र भोलिपल्ट सूर्य उदाएको बेलामा पूजा गर्ने त्यो परम्परा आएको। अब त्यही सूर्यलाई प्रतीकको रूपमा छठ माईको पूजा आयो, फलानाको पूजा आयो, सारा कुरा आयो, आफूले तयार गरेका सामानहरू, आफ्नै प्राकृतिक सारा कुराहरू आएर पूजाआजा गर्ने कुरा आयो। तर पूजा त तपाईँको साक्षात हो नि। सूर्यको तपाईँको किरण नभइकन, सूर्यको तेज नभइकन, तेजको रश्मि नभइकन हामी बाँच्न सकौँला? अहिले पनि आएर तपाईँको सूर्य घाम लागिराखेको छ। यो घाम भएन भने तपाईँको अन्धकार त भइहाल्यो नि। त्यसैले त्यो सूर्यको उपासना भनेको ज्यादै ठुलो प्रत्यक्ष। अब त्यो थाहा पाउँदा पाउँदै हामी यताउति खोज्छौँ नि तपाईँको, होइन? तर सूर्य उपासना भनेको त सत्य साक्षात थियो, प्रत्यक्ष रूपमा धर्मको प्रभाव दिने। सूर्य उदाउँछ त्यत्रो शक्ति, सूर्य अस्ताउँछ त्यत्रो शक्ति, त्यही शक्ति फेरि भोलिपल्ट फेरि पूर्वबाट उडाउँछ त्यही शक्ति। अब उनको पूजा गरेर के हानि भयो? सबैले पूजा गर्नुहुन्छ त्यो।
कात्तिक शुक्ल पक्षको षष्ठीलाई विशेष महत्व दिई यसलाई छठ पर्व भन्ने गरे पनि सप्तमी बिहान उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न हुने हुँदा सप्तमीलाई विशेष दिनका रूपमा लिनुपर्ने संस्कृतिविद डाक्टर जगमान गुरुङ बताउँछन्।
कार्तिक शुक्ल पक्षको षष्ठी तिथिलाई छठ पर्व भन्यो। कार्तिक शुक्ल पक्षको सप्तमी तिथि, सप्तमी तिथि भनेको सूर्यको तिथि हो। अनि कार्तिक शुक्ल षष्ठीको दिन अस्ताउँदो सूर्यलाई पश्चिम, सूर्य त पश्चिमतिर अस्ताउँछ नि त, पश्चिमतिर अस्ताएको सूर्यले पूर्वतिर फर्केर अर्घ दिन्छ र दिँदैन, पश्चिमतिरै फर्केर चाहिँ नि अर्घ दिन्छ। भनेदेखि तुला राशिमा निचो भएर बसेको, विषुवत रेखा पार गरेर दक्षिणी गोलार्धमा अधोगतिमा प्राप्त भएको, त्यसमा पनि अस्ताउन लागेको त्यो दुखित त्यो सूर्यलाई पश्चिमतिर फर्काएर अर्घ दिन्छौँ, तेरो अधोगति नहोस् है भनेर।
तुला राशिमा निचो भएर बसेको, विषुवत रेखा पार गरेर बसेको, दक्षिणी गोलार्धमा अधोगतिमा प्राप्त भएको र त्यसमा पनि अस्ताउन लागेको दुखित सूर्यलाई पश्चिमतिर फर्केर अर्घ दिइन्छ। अस्ताउँदो सूर्य जस्तै अधोगतिमा नहोस् भन्ने सन्देश दिन फेरि सप्तमीमा उदाउँदो सूर्यलाई अर्घ दिइन्छ र यो पनि आइतबार पर्यो भने यसलाई रवि सप्तमी भनिने गुरुङ बताउँछन्।
सप्तमीको दिनमा उदाउँदो सूर्यलाई, पूर्वबाट उदाउँदो सूर्यलाई पूर्वतिर फर्केर अर्घ दिन्छौँ। षष्ठीको बेलुका चाहिँ तेरो अधोगतिमा प्राप्त नहोस् अथवा अधोगतिमा प्राप्त भएको चाहिँ सूर्यको विकिरणले चाहिँ संसारले दूषित नबनाउनुहोस् है भने सप्तमीको दिनमा त्यो रवि सप्तमी, अझै त्यसमा पनि आइतबार चाहिँ सप्तमी पऱ्यो भनेदेखि त्यसलाई रवि सप्तमी भन्छ। र सप्तमीको दिनमा चाहिँ नि उदाउँदो सूर्यलाई पूर्वतिर फर्केर अर्घ दिएपछि अब त्यो सूर्य दूषित हुँदैन। त्यस कारणले यो चाहिँ छठ पर्व भने तापनि यसको चाहिँ नि महत्त्व सप्तमीको दिनमा छ, कार्तिक शुक्ल सप्तमी, र यो चाहिँ नि छठको महत्त्व यो हो।
नेपाल।
प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीका अनुसार छठ पर्वको धार्मिक पक्ष ज्यादा रहे पनि यसको सांस्कृतिक पक्ष अझै बाहिर नआएको धारणा राख्छन्। बदलिदो सामाजिक परिवेशमा समाजले पर्वहरूलाई नयाँ किसिमले परिभाषित गर्ने उनको बुझाइ छ। छठ पर्वले पनि समाजलाई सद्भावको एउटै डोरीमा बाँध्न सहयोग पुर्याउने उनले बताए।
छैठको अर्को महत्त्वपूर्ण छ तराईवासीहरूको चाहिँ छैठी देवीलाई पूजा गर्ने भनेर भन्छन्। त्यसको पनि सामाजिक पक्ष छ, सामाजिक भन्दा धार्मिक पक्ष, सामाजिक पक्ष त्यति उजागर भएको छैन, तर धार्मिक पक्ष ज्यादा छ। र क्रमशः समाज बदलिँदै जाँदा समाजले नयाँ किसिमले परिभाषा गर्दै जान्छ। जाँदा हुँदै चाडहरूको सामाजिक पक्ष सबल भएको देख्छु म अहिले। मान्छेलाई जहिले पनि सद्भावको एउटा डोरीमा बाँध्नका निमित्त यी चाडहरूले बहुत महत्त्वपूर्ण भूमिका दिएका छन्। चाडपर्व भनेको त के भने मानव जातिलाई वर्षभरि काम गर्दा पनि कहिले कहिले केही उत्सव मनाउनु पर्ने अवसरहरू चाहिन्छ।
दशैं तिहार लगायत अन्य पर्वहरू जस्तै छठ पर्वलाई पनि साझा पर्वको रूपमा बुझ्नुपर्ने संस्कृतिविदहरू बताउँछन्। देश नै सबैको साझा भएपछि सबै चाडपर्वहरूलाई साझा भन्न नसक्दा नै आज धार्मिक तथा सांस्कृतिक क्षेत्रमा विकृतिहरू सलबलाएको प्रति संस्कृतिविद तेजेश्वर बाबु गोंगको चिन्ता छ। चाडपर्वहरू आफ्नो नभए पनि देश साझा भएकाले चाडपर्व पनि साझा हुन्छन्, उनले बताए।
नेपाल सबैको साझा देश भनेर हामी भन्छौँ। नेपालभित्रका सबै मानिसहरूले चलाइरहेको रीतिरिवाजलाई हाम्रो राष्ट्रको, हाम्रो देशको चाहिँ चाड हो, त्यो पर्व हो भन्नु पर्दैन र? परिहाल्यो नि। त्यो भन्न नसकेर त यो यस्तो किसिमको चाहिँ अगडम बगडम लगडम बगडम टिगडम सबै चाहिँ चलिरहेछ। हामी सबैले चाहिँ यो आफ्नो आफ्नो चाड जुन किसिमले मनाउँछौँ, एक आपसमा चाहिँ आफ्नो नभए पनि आफ्नै जसो गरेर बुझ्न चाहन्छौँ, सिक्न चाहन्छौँ। भाषा नेवारी छ, तपाईँहरू बुझ्नुहुन्न। अब अरूको चाहिँ म चाहिँ त्यहाँ राजविराजमा चाहिँ गएँ भनेदेखि त्यहाँको भाषा बोल्छ है, अब भोजपुरी म बोल्नु जान्दिनँ, अब मलाई चाहिँ त्यस्तै आपत पर्छ। त्यस्तै किसिमको जनकपुरको चाहिँ है त्यो भाषा बोल्न जान्दिनँ म, त्यहाँ समस्या हुन्छ। तर भाषा त सधैँभरि चाहिँ नबुझिने हुँदैन, दुई चार महिनामा चाहिँ सबै सिकिन्छ।
विशेष गरी तराई मधेस क्षेत्रमा छठ पर्व मनाइए पनि काठमाडौँ उपत्यका लगायत पहाड़का केही जिल्लाहरूमा पनि यो पर्व मनाउने क्रम बढ्दो छ। सूर्यलाई साक्षात देवताको रूपमा लिनुपर्ने संस्कृतिविदहरूको धारणा अनुरूप पनि सर्वसाधारणहरूमा छठ पर्वमा आकर्षण बढ्दै गएको हो। त्यसो त धार्मिक तथा सांस्कृतिक महत्व बोकेको देशका चाडपर्वहरूको वैज्ञानिक महत्व पनि उजागर गर्नुपर्नेमा संस्कृतिविदहरूले जोड़ दिँदै आएका छन्। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।